माननीय सदस्यहरू, अब उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि विरोधको सूचना दिनुहुने प्रस्तावक माननीय प्रभु शाहलाई उक्त विरोध गर्नुपर्नाको कारणसहित संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु। समय 5 मिनेट। त्यसपछि माननीय राजेन्द्र प्रसाद पाण्डे।
सम्मानीय सभामुख महोदय, नेपाली जनताको साझा प्रश्न छ यति बेला कि सहकारी पीडितले न्याय पाउँछ कि पाउँदैन, सहकारी पीडितले कहिले न्याय पाउँछ, बचतकर्ताले आफ्नो बचत कहिले फिर्ता पाउँछ, पीडकहरूले दण्डित हुन्छ कि हुँदैन, पीडकहरूले उन्मुक्ति पाइरहेको छ कि दण्डित हुन्छ भन्ने प्रश्न अहिलेको ज्वलन्त प्रश्न हुन्। यसको जवाब सरकारले दिन सक्नुपर्थ्यो, यो विधेयकले दिन सक्नुपर्थ्यो। तर सरकार आज गोलमटोल पार्ने, जनतालाई गुमराह बनाउने खेलमा लागेको छ। हामीले सुन्ने गर्थ्यौँ कुनै प्रश्नको जवाब नदिनुभन्दा खतरनाक गोलमटोल जवाब दिनु हो भन्ने भन्थ्यो। आज सरकारले यी प्रश्नहरू जो महत्त्वपूर्ण प्रश्न हो, नेपाली जनताको ताजा प्रश्न हो, चाहिएको प्रश्न हो, यसको जवाब दिन सक्नुपर्थ्यो र व्यवहारमा उतार्न सक्नुपर्थ्यो। त्यो दिशामा देखिन्न। कसरी पीडकलाई उन्मुक्ति दिने, पीडितलाई गुमराह बनाइराख्ने, पीडितलाई आश्वासन बनाइराख्ने, यसरी हुँदैछ त्यसरी हुँदैछ भनेर एउटा महल खडा गर्ने, भ्रमको महल खडा गर्ने, ठग्ने ढाँट्ने खेलमा लाग्ने जस्तो देखिन्छ। जुन ढाँचामा यसले विधेयक आएको छ, एक त विधेयक यसो हेर्दा एउटा देखिन्छ तर धेरै कानुनसँग जोडिएको छ। हामी अहिले जो छलफल गरिरहेको छौँ 5-6 वटा विधेयक, तर झन्डै 3 दर्जन ऐनसँग जोडिएको छ। जबकि ती ऐन आफैमा महत्त्वपूर्ण छ, त्यही ऐनमा पनि छलफल गर्न सकिन्थ्यो, तर आज हामी विषयान्तर भइरहेका छौँ। सिँगै संसदलाई हामी गुमराह बनाइरहेको आभास हुन्छ। संसद 2 वर्ष पुगिसक्यो, संसदको यो अवधि 2 वर्ष पुगिसक्यो, कतिवटा विधेयक बनायो भन्ने प्रश्न उठ्छ। झन्डै 10-12वटा विधेयक, त्यो पनि संशोधन विधेयक हामी अहिलेसम्म पारित गरेका छौँ। 2 वर्षको अन्तराल बिताइसक्दा 2/3 सरकार, जसको आफै मेजोरिटीको समस्या छैन, फटाफट कानुन बनाउनु पर्ने हो, दुनियाँलाई सेवा दिनुपर्ने हो, एउटा विधेयक ल्याएर छदमभेसी ढङ्गले कता कता कुन कुन विधेयकमा कहाँ कहाँ जोडिया छ सांसदले बुझ्नै गाह्रो छ। सांसदले बुझ्ने गरी आउनु पर्दैन, जुन विधेयकमा के गर्न खोज्नुपर्छ त्यही विधेयकमा छलफल गर्नु हुँदैन। एउटा विधेयक ल्याएर 10वटा विधेयकमा छेडछाड गर्ने, नबुझ्ने बनाउने, बुझ्नेहरूले जसरी मनमानी गरिरहेको छ त्यसलाई लगाम लगाउन जरुरी छ। र हामी के हेर्छौँ भने जुन विषय गर्नुपर्ने हो, जसरी गर्नुपर्ने त्यसरी नगर्ने, भ्रमित गर्ने, मान्छेले गुमराह बनाउने दिशामा अगाडि बढेको देखिन्छ। संविधान बनेको झन्डै 10 वर्ष हुन लाग्यो। संविधान कार्यान्वयन गर्नुपर्ने हो। संविधान कार्यान्वयन गर्न सबैलाई बुझेकै विषय हो। शासन, सङ्घीय शासन, अहिलेको नयाँ संविधान अनुसारको शासन कार्यान्वयन गर्नुपर्थ्यो, तर प्रहरी ऐन होल्डमा छ, निजामती ऐन होल्डमा छ। शासन भनेको निर्धारण गर्ने ती निजामती ऐन होइन, प्रहरी ऐन होइन। शासनलाई तपाईँ होल्ड गरिदिने अनि नयाँ संविधानको अनुभूति कहिले गर्ने जनताले? नयाँ संविधानको अनुभूति गर्ने त कानुन तपाईँले होल्ड गरिराख्नु भएको छ। सेवा भन्छौँ हामीले, सामाजिक सेवा। नयाँ संविधान बनिसकेपछि जनताले सेवा पाउँछ के के पाउँछ भनेको त शिक्षा विधेयक, स्वास्थ्य विधेयक पनि आएको छैन, शिक्षा विधेयक ती होल्ड छ। सामाजिक सेवा तपाईँले नयाँ संविधान रूप दिन सक्नुपर्छ कि पर्दैन भने कहीँ देखिन्न। हामीले मौलिक हकहरू धेरै बनायौँ, दर्जनौँ मौलिक हकहरू छ। ती मौलिक हक कहिले प्रत्याभूति गर्छ जनताले, कहिले व्यवहारमा हेर्न पाउँछ? ती मौलिक हकसँग सम्बन्धित कानुन छैन। कुन कुन तहले, कुन निकायले कुन जवाफदेही हुने मौलिक हकमा त्यो सम्बन्धित कानुन चाहिँदैन। संविधान बनाएर मात्र पुग्छ? त्यता यत्रो महत्त्वपूर्ण संविधान कार्यान्वयनसँग सम्बन्धित, शान्ति प्रक्रियासँग सम्बन्धित, जनताको सेवासँग सम्बन्धित, शासन प्रणालीसँग सम्बन्धित कुरामा तपाईँ गैर जिम्मेवार हुने, सहीलाई सही, गलतलाई गलत, पारदर्शी ढङ्गले जनताले बुझ्ने भाषामा अगाडि बढ्नुको सट्टा प्रमुखलाई प्रमुख बनाउने, सहायकलाई सहायक बनाउने दिशामा जानुको सट्टा गोलमटोल बनाउने, भ्रमित गर्ने र जनतालाई गुमराह बनाइराख्ने, प्रमुखलाई छोडेर सहायक बनाइराख्ने जुन दिशामा सरकार लागेको छ, यसले पीडितलाई पीडित बनाउँछ। दुनियाँको चाहना छ दुधको दुध पानीको पानी होस्, सहकारी पीडितहरूले न्याय पाओस्, बचतकर्ताले आफ्नो बचत फिर्ता ल्याओस्, गल्ती गर्नेहरू दण्डित होस्, उन्मुक्ति नपाओस् भनेको त उन्मुक्ति दिनाउन, मान्छेलाई ढाँट्न, मान्छेलाई गुमराह बनाउन जुन खेल खेलिरहेको छ कथित प्राधिकरण, अब प्राधिकरण बन्ने, ती प्राधिकरणले अब त्यसको व्यवस्थापन गर्ने, त्यो भनेको के हो भन्ने प्रश्न आउँछ। तपाईँ हामी सिधा सिधा गर्न सक्दैनौँ। जब यति सबै कानुनसँग छेडछाड गरेर जो कानुन ल्याइराख्नु भएको छ त्यो दुनियाँले भोलि पर्सिदेखिबाट नै प्रत्याभूति गर्ने बनाउनुहोस् न त, जनताले ताली बजाएर स्वागत छ। त्यसरी त देखिएको छैन, त्यसरी सोचबाट पनि आएको देखिन्न। पीडितलाई पीडित बनाइराख्ने, आश्वासनको भरमजाल बनाइराख्ने, मान्छेलाई गुमराह बनाइने दिशामा आएकोले यो विधेयक देशको लागि, खास गरी पीडितको लागि खतरनाक छ, सही छैन। यसले सहकारी पीडितलाई न्याय पनि दिँदैन, पीडकलाई दण्डित पनि गर्दैन। जुन नेपाली जनताको अहिलेको माग हो, आवश्यकता हो, यसभन्दा धेरै टाढा रहेकोले यसलाई स्वीकार गर्न सकिन्न। धन्यवाद।
माननीय सदस्यहरू, अब उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि विरोधको सूचना दिनुहुने प्रस्तावक माननीय राजेन्द्र प्रसाद पाण्डेलाई उक्त विरोध गर्नुपर्नाको कारणसहित संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु। समय 5 मिनट। त्यसपछि माननीय प्रेम सुवाल। माननीय राजेन्द्र पाण्डे, माननीय राजेन्द्र प्रसाद पाण्डे। माननीय सदस्यहरू, अब उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि विरोधको सूचना दिनुहुने प्रस्तावक माननीय प्रेम सुवाललाई उक्त विरोध गर्नुपर्नाको कारणसहित संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु। समय 5 मिनट। त्यसपछि माननीय मीना तामाङ।
सभामुख महोदय, सहकारी सम्बन्धी विधेयक 2081मा विरोधको सूचना पेश गर्न चाहन्छु। सहकारी संस्थाको उद्देश्य स्थानीय तहका जोताहा किसानलाई र गरिबहरूलाई सदस्य बनाउने र कृषि, घरेलु तथा कुटीर व्यवसायलाई सहयोग गर्ने हुनुपर्ने, शोषक वर्गलाई यसमा सदस्य बनाउन नहुने। सहकारी संस्थाको खरबौँ रुपियाँ ठगी गर्नेहरूको लगानी र सम्पत्ति जफत गरी पीडितलाई फिर्ता गराउनु पर्ने। सहकारी संस्थालाई लिमिटेड बनाएर सञ्चालन गर्न दिनेहरूलाई अहिले देखिएको सहकारी संस्थाको खरबौँ रुपियाँ ठगीको जवाफदेही बनाउनु पर्ने। सहकारीमा ठगी र ब्याङ्किङ कसुर नियन्त्रण गर्न नेपालीको सम्पत्तिको सीमाङ्कन र विदेशमा सम्पत्ति राख्न नपाउने कानुन बनाउनु जरुरी छ। सहकारीमा ठगी र ब्याङ्किङ कसुर नियन्त्रण गर्न सामाजिकीकरण सँगसँगै विद्यालय शिक्षा निःशुल्क र अनिवार्य तथा विश्वविद्यालय शिक्षा निःशुल्क गरी समाजलाई सुसंस्कृत बनाउनु जरुरी छ। एकातिर सहकारी संस्थाको खरबौँ रुपियाँ निजी बैङ्कमा छ, कतिपय निजी बैङ्क जोखिमपूर्ण अवस्थामा छ। अर्कोतिर सहकारी संस्थामा ठग प्रवेशसँगै जनताको खरबौँ रुपियाँ ठगी भइरहेको छ। सरकारले समस्याग्रस्त सहकारी व्यवस्थापन समितिलाई 62,000 बढी पीडितको झन्डै 40 अर्ब हिसाब मिलान गर्ने दायित्व दिएको छ। यो समितिमा पीडित पुगेकाले जिम्मेवार अधिकारी भेट्न पाउँदैनन्। ओरिएन्टल सहकारी संस्था पीडितले बचत फिर्ता नभएको 18 वर्ष भयो। सरकारहरू के गर्दैछन् र कुर्सीमा को को बसे? सहकारी मुलुकमा 31,000 बढी सहकारी संस्था रहेको र यसमध्ये सरकारले 15 वर्षदेखि सम्पर्कमा नआउने, नियमित प्रतिवेदन पेश नगर्ने, साधारण सभा र लेखा परीक्षण नगर्ने नगराएकाहरू 17,000 सहकारी संस्थाको कारोबार रोक्का गरी खारेज गर्ने सार्वजनिक गर्यो। ती सहकारी संस्थामा बचत ठगीमा परेका जनताको बचत ठगी गरेकाहरूबाट फिर्ता कसरी हुने हो, त्यो प्रत्याभूति गरिएको छैन। र सबैलाई सहकारी संस्थाको ठगीमा आजसम्म मन्त्री भएकाहरू, मुख्य मुख्य पदमा बसेकाहरू सबैलाई जवाफदेही बनाउनु जरुरी छ। यो अहिले मात्र आएको होइन सहकारी ठगी, त्यसकारण यो सहकारी ऐन बनेदेखिका मन्त्रीज्यूहरूलाई पनि यसको जवाफदेही बनाउनु जरुरी छ। सहकारी प्राधिकरण सहकारी संस्था सहकारी प्राधिकरणले सहकारी संस्था पुनः दर्ता गराउने सार्वजनिक भयो। अब सहकारी संस्था दर्ता गरिने भए स्थानीय जोताहा किसान गरिब जनताको हित हुने गरी, गरिबहरूको मात्र सदस्य हुने गरी र निश्चित क्षेत्रका गरिब जनता र जोता किसान सदस्य हुने गरी कृषि, घरेलु र कुटीर व्यवसायमा गरिब जनतालाई सहयोग गर्ने गरी दर्ता गरिनुपर्छ, होइन भने यो ठगी चालु रहनेछ। सहकारी संस्थाको रकम निजी बैङ्कमा राख्न नपर्ने गरी दर्ता गर्नु जरुरी छ। निजी बैङ्क भाग्यो भने अब कुन चाहिँ मन्त्री जिम्मेवार हुने हो? सहकारी संस्थाको रकम त निजी बैङ्कमा छ र यो सहकारी संस्था त्यस्तो गरे मात्रै सहकारी संस्थाको बचत ठगी रोकिनेछ। र सहकारी संस्थामा शोषक वर्गको हित हेर्ने गरी यसलाई स्वतन्त्र संस्था भनेर भन्नु हुँदैन। जिल्ला, प्रदेश, सङ्घीय संरचना यो सहकारी संस्थाको राख्नुहुन्न, यसको खारेज गर्नुपर्छ। सहकारी संस्थाको सिद्धान्त यस्तो जिल्ला, प्रदेश र सङ्घको सङ्गठन बनाउने होइन। र सहकारी यदि यस्तो हो भने अब सङ्घको सङ्गठन पनि त एउटा सहकारीमा यो ठगी भएको उसले तिर्नुपर्ने हुन्छ। सङ्घका पदाधिकारी को हो? एउटा केन्द्रीय सङ्घ बनाएको छ, ती पदाधिकारी जिम्मेवार हुनुपर्ने हुन्छ। त्यसकारण यसरी संरचना बनाउने हुने स्थानीय तहभित्रको स्थानीय जनताकै मात्र सदस्य हुने एउटा संस्था हुनुपर्छ। र सहकारी संस्थाले विदेशी सहकारी संस्थासँग सम्बन्ध राख्ने विषय भयो र सम्मेलन र बैठकमा जाने यो पनि होइन। सहकारी संस्था त्यस्तो अन्तर्राष्ट्रिय ढङ्गले होइन। सहकारी संस्था कसरी चल्छ भन्ने कुरा सरकारले डकुमेन्ट अध्ययन गरेर संस्थाहरूलाई दिने हो र विभिन्न देशमा घुम्न पठाउने, जनताको बचत लियो अनि अब सङ्घका मान्छे प्रदेशका भनेर जनताको बचत खर्च गरेर विदेश घुम्न जाने, हामी बैठकमा भाग लिन गएको अरे। अब यो ठगी, खरबौँ ठगीको त्यो विदेश जानेले तिर्ने हो, कहाँबाट यो यस्तो बुद्धि आयो सरकारसँग? त्यसरी यो पठाउनु हुन्न। यी विषयहरूमा सरकारको ध्यान जानुपर्ने भएकोले यो विधेयकलाई फिर्ता गरेर हामी सबै विषय लेखेर नयाँ विधेयक ल्याउनुपर्छ। धन्यवाद।
माननीय सदस्यहरू, अब उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि विरोधको सूचना दिनुहुने प्रस्तावक माननीय मीना तामाङलाई उक्त विरोध गर्नुपर्नाको कारणसहित संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु। समय 5 मिनेट। त्यसपछि माननीय रूपा सोसी चौधरी।
सभामुख महोदय, प्रतिस्थापन विधेयक विरोधको कारण प्रतिनिधि सभा नियमावली 79 को नियम 1(5 बमोजिम देहेको कारण सहित निम्न विधेयक प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावको विरोधको सूचना पेश गर्न चाहन्छु। सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधनसहित विरोध गर्नुपर्नेको मुख्य कारण भनेर मैले यसलाई तीन महले अन्तर्गत विरोध यसको जुन दफामा भएको विषयवस्तु र हुनुपर्ने र यसका कारणहरू सहित तीन ठाउँमा गरेर मैले जम्मा 5वटा बुँदालाई कोट गरेर गरिरहेको छु। हुन त यो विषयमा सडकदेखि सदनसम्म कानुनको सबै दायरामा थुप्रै विषयहरू यन्त्रतन्त्र जताततै उठिरहेकै छ, उठाइरहेको छ। तर यो सहकारीको नियमलाई कस्तो बनाउने र यसको आफ्नै विधि छ, विधान छ, कानुन छ र पनि यसलाई नियमन गर्ने प्रक्रिया एकदमै फितलो छ। त्यस कारणले पनि अहिले जो सहकारीमा जुन खालको एउटा विकराल जो बनिरहेको छ र त्यसलाई अबको यो विधेयकमा हामीले कस्तो खालको एउटा कानुनहरू सच्याउने भन्ने विषयलाई नै हामीले अलिकति कोड गरेर यो चर्को रूपले बोले पनि, एउटा साधारण रूपले बोले पनि हामी सबैलाई लाभ हुने, आम जनतालाई, अझ एकदम निम्न वर्गलाई लाभ हुने एउटा निकाय भनेको यो सहकारी हो। त्यसैले यो सहकारी नै एउटा समाजवादको एउटा आधार हो। त्यसैले यसलाई धेरै विषयहरूभन्दा पनि मैले यो क्रम सङ्ख्या भएको अन्तर्गत यसलाई दफा 2 को ङ 1 को 1 मा सबै प्रकृतिगत सहकारी सम्बोधन भनेर जुन खालको विषय छ, त्यसमा हुनुपर्ने चाहिँ जुन खालको एउटा चाहिँ सम्बोधन छ त्यसमा सहकारी ऐन 2074 ले सूचीकृत गरेको खण्डीकरण गरी सहकारीको मर्म, भावना, उद्देश्य, लक्ष्य विभाजित गरिएका साथै संविधान 2072 को प्रस्तावना विपरीत हुन सक्ने भएकोले यसको विरोध गरेका हौँ। अर्को यो दफा 5 को 41.3 पछि 3 को कमा अध्यक्ष प्रणाली भन्ने छ। त्यसको अध्यक्ष प्रणालीमा सम्पूर्ण सञ्चालक एकै पटक खाली हुँदा सहकारी सञ्चालन र सहकारीप्रति विश्वास गुम्छ, त्यस कारणले पनि यसको विरोध गरेका हौँ। त्यसैले यसमा हामीले सच्याउनु पर्ने हुन्छ। दफा 6 को 52 मा व्यक्तिगत बचत तथा ऋणको सीमा हटाउनु पर्ने भनेर जुन खालको एउटा चाहिँ विरोध गरिरहेका छौँ भने यसमा हुनुपर्ने चाहिँ यसका मुख्य कारण चाहिँ तिनै तहमा कार्यरत सङ्घ संस्थाको उद्देश्य बमोजिम योजना, बजेट, कार्यक्रममा अवरोध सिर्जना हुने भएको कारणले यसलाई सच्याउनुपर्छ र त्यसैले यसलाई मैले जो विरोधको सूचना हालेको छु र विरोध गरेको छु। अर्को 17 क र 10(3) गमा सहकारी ऐन 2074 र संविधान 2072 को प्रस्तावना विपरीत भएको छ। त्यसो हुँदाखेरि चाहिँ संविधान 2072 अनुसार राष्ट्रिय अर्थव्यवस्थाबारे सञ्चालन सहकारी सङ्घ संस्था र महासङ्घ समेतको अपमूल्याङ्कन हुने भएकोले यसको हामीले विरोध गरेका छौँ। अर्को यो 5 खारेजी राष्ट्रिय सहकारी विकास बोर्ड, सहकारी विभाग, सहकारी प्रशिक्षण केन्द्र, सहकारी विकास बोर्ड एवं समस्याग्रस्त व्यवस्थापन समिति भनेको छ। यसमा एक स्वशासित र सङ्गठित संस्था हुने हाल कायम रहेका सहकारी विभाग, सहकारी प्रशिक्षण केन्द्र, सहकारी विकास बोर्ड एवं समस्याग्रस्त व्यवस्थापन सहकारी समिति समेत खारेज गरी सङ्घात्मक प्रणाली अनुसार ऐन, कानुन र नियम तथा प्रवर्धन गर्न मिल्ने बनाउनु पर्छ भनेर यसलाई हामीले एउटा तीन महले बनेर राखेको छ भने त्यसैले यसलाई हामीले विरोध गरेका छौँ। विशेष त यसलाई फर्काएर अझ विहङ्गम यसलाई छलफल गरेर यसको चाहिँ जुन खालको एउटा देशलाई सुहाउने आम वर्ग जो सहकारीलाई सुहाउने त्यो खालको एउटा व्यवस्थापन गर्नको निम्ति पनि हामीले विरोध जनाएका छौँ र यो हामीले दर्ज पनि गरेका छौँ। त्यसो हुँदा यो खारेज र यसको विरोध हामीले गरेका छौँ। त्यसैले मैले अहिले यति नै भने। धन्यवाद। लाल सलाम।
माननीय सदस्यहरू, अब उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि विरोधको सूचना दिनुहुने प्रस्तावक माननीय रूपा सोसी चौधरीलाई उक्त विरोध गर्नुपर्नाको कारणसहित संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु। समय 5 मिनट। त्यसपछि माननीय चित्रबहादुर केसी।
सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभा नियमावली 2079 को नियम 105 बमोजिम देखाएको कारणसहित यो विधेयक प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावको विरोधको सूचना पेश गर्न चाहन्छु। नेपाल अन्तर्राष्ट्रिय सहकारी अलायन्सको पक्ष राष्ट्र भएको कुरा या त सरकारलाई थाहा छैन अथवा बलमिच्याइ गर्न खोजिएको छ। सहकारीको सिद्धान्त एवं अन्तर्राष्ट्रिय अलायन्सको ओडापत्र विपरीत संशोधन विधेयक आएकोले यो विरोध गर्न परेको स्थिति यहाँहरूलाई अवगत गराउन चाहन्छु। भर्खरै मात्र संयुक्त राष्ट्र सङ्घले सन् 2025लाई अन्तर्राष्ट्रिय सहकारी घोषणा गरेको छ। सहकारी एक राम्रो संसार भन्ने थिममा आफ्ना सबै सदस्य पक्ष राष्ट्रहरूलाई सहकारी नीति, कानुन र नियमहरू सहकारी व्यवसाय बनाउन आह्वान गरेको छ र सहकारीको आफ्नै केही आफ्ना सिद्धान्तहरू रहेका छन् र सो सिद्धान्त अनुसारले यो प्रतिस्थापन विधेयक त्यसमा निहित छैन भन्ने मेरो ठहर रहेको छ। विधेयकमा उल्लेखित व्यवस्थाले बचत तथा ऋण सहकारी संस्थाको संस्थागत विकासमा अवरोध सिर्जना गर्ने भएकोले यसलाई विरोध गरेको छु। र अर्को कुरा, विधेयकमा उल्लेखित व्यक्तिगत बचत तथा ऋणको सीमा निर्धारणले सहकारीको सिद्धान्त मर्म र भावना विपरीत छ। यसमा क्यापिङ सिस्टम चाहिँ राखिएको छ र यसले गर्दाखेरि कतिपय सामान्य जनताले पनि केही आफ्ना बेचबिखन गरेर जम्मा गरेको त्यसबाट आएको पैसा राख्न चाहेमा यो विधेयकमा भएको व्यवस्था अनुसारले उनीहरूले राख्न पाउने स्थिति छैन। त्यसैले पनि यो विरोधयोग्य छ। र अर्को यो सञ्चालक समितिमा सम्बन्धी जुन प्रावधान छ यसमा कस्तो देखिन्छ भने यो मान्छेको सोच बदल्नुभन्दा पनि प्राविधिक हिसाबले चाहिँ त्यसलाई हल गर्न खोजिएको हो कि भन्ने भान हुन्छ। जस्तै दुई कार्यकालभन्दा बढी चाहिँ बस्न नपाउने भन्ने, जस्तै एउटै पदमा बस्न नपाउने कुरा सही छ, तर कोही राम्रो गर्ने व्यक्ति त्यसमा राम्रो गर्दा गर्दै पनि त्यो प्रावधानले मान्छे भोलि राम्रो कार्यको लागि अगाडि बढ्न सक्दैन। त्यसैले यो पनि यसमा सही छैन र यसले नेतृत्व विकासमा चाहिँ अवरोध सिर्जना गर्छ भन्ने ठहर छ। त्यसैले यसलाई मैले विरोधको योग्य ठानेको छु। र जहाँसम्म विगतमा अलिकता यसले चाहिँ थोरै पद्धतिहरू मिच्दै मिच्दै अब यहाँसम्म आइपुगेको छ र यसले हामी त्यो कुनै चाहिँ अन्तर्राष्ट्रिय कानुन अनुसारले अथवा अन्तर्राष्ट्रिय सङ्गठनहरूमा हामी पक्ष राष्ट्र हुन एकैछिनमा हामी हुन्छौँ, तर त्यसलाई हामी सोच विचार गर्दैनौँ कि त त्यो नहुनु भइसकेपछि त्यसको मर्म भावना अनुसारले नेपाललाई यदि लैजान सक्ने होइन भने त्यो नगर्दा पनि हुन्छ जस्तो लाग्छ। तर भइसकेपछि त्यसको पनि सम्मान गर्नुपर्छ र त्यो अनुसारले अगाडि बढ्नुपर्छ भन्ने विषय राख्दै यसलाई चाहिँ सकेसम्म सरकारले यसलाई फिर्ता लगेर फेरि पनि त्यो अन्तर्राष्ट्रिय भावना मर्म अनुसारको यो संशोधन सहितको लिएर आओस्, नभए लिएर आओस् भन्ने विषय राख्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
माननीय सदस्यहरू, अब उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि विरोधको सूचना दिनुहुने प्रस्तावक माननीय चित्रबहादुर केसीलाई उक्त विरोध गर्नुपर्नाको कारणसहित संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु। समय 5 मिनट। त्यसपछि माननीय रामकुमार राई।
सभामुख महोदय, अहिले हामीले यो सहकारी विधेयक सम्बन्धमा छलफल गर्न गइरहेका छौँ। नेपालमा अहिले सबभन्दा चर्चा भएको, सबभन्दा नेपाली जनताको असिनो पसिनोमाथि मुठीभर ठगहरूले रजाइँ गरेको विषय यही नै हो। अब म त सैद्धान्तिक रूपले सहकारी भनेको समाजवादी व्यवस्थाको आधार हो र कैयौँ विकसित देशहरूमा पनि सहकारीको माध्यमबाट धेरै चाहिँ आर्थिक उन्नति प्रगति गरेको देखिन्छ। त्यसकारणले नेपाली समाजमा सहकारीको माध्यमबाट अब सर्वसाधारण जनताको आर्थिक अवस्था सुधार्नुको सट्टा किन आज यस्तो गाई जात्रा भएको छ? यसभन्दा पहिले, यो विधेयक आउनुभन्दा पहिले पनि आज नेपाली जनताहरूको बिचमा सबभन्दा चर्चा भएको, सबभन्दा छलफल भएको, सबभन्दा वाद विवाद भएको यही सहकारी ऐन, यो सहकारीको बारेमा हो। सामान्यतया तपाईँ चाहिँ नि सहकार्य हो, सानो सानो पुँजी जम्मा गरेर त्यसबाट चाहिँ सामूहिक चाहिँ मान्छेको चाहिँ एउटा विकास गर्ने चाहिँ पद्धति हो। यो सहकारीको बारेमा मलाई अब अलिअलि चाहिँ ज्ञान भए पनि सहकारी चाहिँ कसरी ठगिन्छ भन्ने कुरा जब म 72 सालमा सहकारी मन्त्री भएँ त्यो बेलादेखि मलाई चाहिँ नि अत्यन्त चाहिँ एउटा गहिरो चोट लाग्यो। मैले भन्ने पनि गरेको छु कि सहकारी जनताको श्री सम्पत्तिको, जनताको जीवधनको र जिउको पनि रक्षा गर्ने, सम्पत्तिको पनि रक्षा गर्ने सरकार हो भनेर भनिन्छ हामीले। मलाई यो कुरा गर्दा कतिपय मान्छेहरूलाई नराम्रो लाग्ला, मेरो चाहिँ सरकारमै बस्ने मान्छेहरूसित सबभन्दा सम्बन्ध बिग्रियो केले भन्दा जब म सहकारी मन्त्री भएँ, त्यहाँ सहकारी कार्यालयमा म मन्त्रालयमा गएँ, त्यो दिनदेखि मलाई चाहिँ सहकारी मन्त्री बनाउने मानिसहरूसँग नै अन्तर्विरोध तीव्र भएर गयो। मैले यो कसैलाई दोष लागेको होइन, मैले के देखेँ भनेर भन्दाखेरि तपाईँ चाहिँ नि जो सहकारीका ठगहरू हुन्, जनताको त्यो असिनो पसिनो हिनामिना पर्नेहरू हुन्, उनीहरूले चाहिँ त्यो सरकारको संरक्षण बेगर ती सहकारी ठगहरूले त्यो जनताको असिनो पसिनो ठग्नै सक्दैन। अब एउटा गाउँघरमा गीत गाउने चलन छ, बारी रुखो मल हालुला कर्मै रुखो क्यारू। जनताको श्री सम्पत्ति कोही ठगले ठग्यो भने राज्यले असुल गरिदिन्छ, ठगलाई कारवाही गर्छ र त्यो ठगबाट ठगिएको जो मानिस हो त्यसलाई तपाईँको चाहिँ नि असुल उपर गरिदिन्छ। यहाँ त के देख्नुहुन्छ तपाईँ, हामीले के देख्छौँ भन्दाखेरि स्वयं चाहिँ ती ठगहरू जोगाउने, ठगहरूको पक्ष लिने, ठगहरूलाई चाहिँ उम्काउनेमा राज्य सत्ताको निर्णायक ठाउँमा बसेका मानिसहरू नि कटिबद्ध भएर लागिरहेको मलाई अनुभव भएको छ। मैले अहिले पनि त्यो देखिरहेको छु। यस्तो हुन्छ, हामीले कुरा चाहिँ धेरै राम्रो राम्रो गर्ने, कुरा क्रान्तिकारी पनि गर्ने, कुरा देशभक्ति पनि गर्ने, कुरा जनपक्षीय पनि गर्ने, तर व्यवहार के भन्दा कसलाई समर्थन गर्दा, कसलाई बोक्दा, कसलाई साथमा लिएर हिँड्दा आफ्नो सत्ता सुरक्षित हुन्छ, आफू सत्तामा रजाइ गर्न पाइरहन्छ, त्यस्तै तत्त्व बोकेर हिँड्ने हो। त्यसो भएको हुनाले यो सहकारी पीडितहरू अहिले पनि पीडित छन्। अहिले आएको यो अध्यादेशको यो सहकारी सम्बन्धी ऐनलाई मैले हेरेको छु, अरू विधेयकहरू म हेरेको छैन। म तपाईँहरूलाई यहाँ आएर फर्मेलिटी पुरा गरेको छु। यो सहकारी ऐनले मलाई पोलेको छ, तर केही राम्रो कुरा यहाँ ल्याए पनि मेरो विरोध भनेको अध्यादेशबाट किन ल्याइयो? यो अहिले आएको चाहिँ त्यो सहकारी ऐन छ, त्यसको समस्या के छ भनेर भन्दा।
माननीय सदस्यहरू, अब उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि विरोधको सूचना दिनुहुने प्रस्तावक माननीय रामकुमार राईलाई उक्त विरोध गर्नुपर्नाको कारणसहित संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु। समय 5 मिनट। त्यसपछि माननीय लेखनाथ दाहाल।
सम्माननीय सभामुख महोदय, यो सहकारी विधेयक सम्बन्धमा यो विरोधको सूचना बारे मेरो केही धारणाहरू राख्न चाहन्छु। यो सहकारी वास्तवमै चाहिँ अब एउटा समाजवाद उन्मुख देशलाई अगाडि बढाउनको लागि अत्यन्तै महत्त्वपूर्ण विधेयक हो। तथापि पनि यो विधेयकले समग्र समेटेको चाहिँ अब पाइएन। सभामुख महोदय, यो विधेयकले सहकारीको नाम दुरुपयोग गरेर ठगी गर्नेहरूलाई प्रोत्साहित गरेको छ। साथै राम्रो ढङ्गले चलाउने सञ्चालक वा सहकारीहरूलाई एकदमै धाराशाही बनाएको छ। त्यस्तै विधेयकले सहकारीको सिद्धान्त र अन्तर्राष्ट्रिय अन्यासको विधि वा बडापत्र विपरीत यो विधेयक संशोधन आएको छ। त्यो सँगै प्रदेश र स्थानीय तहलाई अधिकारबाट, साझा अधिकारबाट वञ्चित गरिएको छ, यसमा अतिक्रमण गरिएको छ। त्यो सँगै विधेयकमा उल्लेखित व्यक्तिगत बचतहरूको सुनिश्चित गर्ने वा ऋणको चाहिँ सीमामा सहकारीको सिद्धान्त मर्म र चाहिँ भावना विपरीत चाहिँ भएको छ। त्यस्तै विधेयकमा उल्लेखित सञ्चालक समिति प्रावधानले सहकारीको नेतृत्व दुई पटक मात्रै गर्न पाउने भनिएको छ, यसले पनि राम्रो चाहिँ गरेन। त्यो सँगै यो सहकारी विधेयकले जसरी यो विगतमा यो चर्चित चाहिँ अब सदन भएको छ, वास्तवमा यो चर्चाको विषय बनेको छ। जसरी उच्च स्तरीय संसदीय समिति बनेको थियो, त्यो उच्च स्तरीय समितिले जसरी एउटा प्रतिवेदन बनायो, त्यो प्रतिवेदन अनुसार यो सहकारीको विधेयकमा पनि आउनु पर्थ्यो। बिचौलिया सञ्चालकहरूलाई कारबाही गर्ने, त्यो सँगै चाहिँ अब बचतकर्ताहरूको ऋण वा बचतकर्ताहरूको सम्पत्ति चाहिँ फिर्ता गर्ने यो आएन सभामुख महोदय। बरु उल्टै चाहिँ यो कतिपय प्रावधानहरू मिचेर चाहिँ अध्यादेशबाट यो प्रतिस्थापन विधेयक आयो, यसमा मेरो असहमति छ। यो वास्तवमै अध्यादेशहरू यो संसदमा 6वटा आएको थियो, तर यो संसदको गरिमालाई नै वास्तवमा अत्यन्तै चाहिँ नराम्रो ढङ्गले, बेठिक ढङ्गले प्रस्तुत भएको छ। आज एउटा विधेयक हराएको छ जो सम्मानित सदनमा प्रस्तुत भएर राष्ट्रपतिज्यूले जसरी चाहिँ प्रमाणित गरेर यहाँ पठाएको विधेयक हराउँदा वास्तवमा यो सरकार आग्रह पूर्वाग्रह गर्छ कि गर्दैन भन्ने कुरा एकातिर त्यो देखिन्छ भने अर्कोतिर विगतको छानबिन समितिले बनाएको जो डकुमेन्ट अनुसार यो सरकार अगाडि बढ्यो कि बढेन, कसैलाई 90 दिनसम्म संसदै चाहिँ अब हट्ने गरी कारबाही हुने, कसैलाई 10 मिनट चाहिँ अब अनुसन्धान गर्दा पुग्ने भइसकेपछि यो सरकार आग्रह पूर्वाग्रह गरे कि गरेन।
माननीय सदस्यहरू, अब उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि विरोधको सूचना दिनुहुने प्रस्तावक माननीय लेखनाथ दाहाललाई उक्त विरोध गर्नुपर्नाको कारणसहित संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु। समय 5 मिनेट। त्यसपछि माननीय पूर्णबहादुर घरती मगर। माननीय लेखनाथ दाहाल। माननीय लेखनाथ दाहाल। माननीय सदस्यहरू, अब उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि विरोधको सूचना दिनुहुने प्रस्तावक माननीय पूर्णबहादुर घरती मगरलाई उक्त विरोध गर्नुपर्नाको कारणसहित संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु। समय 5 मिनेट। त्यसपछि माननीय सुमना श्रेष्ठ।
सम्मान्य सभामुख महोदय, सरकारका दिनचर्या र सदनमा प्रस्तुत अध्यादेश सम्बन्धी मान्य मन्त्रीज्यूका अभिव्यक्ति र यसका विरोधमा सामाजिक सञ्जाल, सदन र विभिन्न बौद्धिक व्यक्तित्वहरूले व्यक्त गरेका कुरालाई हेर्दा प्रसिद्ध डेनिस लेखक ह्यान्स क्रिस्चियन एन्डरसनले लेखेको एउटा कथाको याद आयो। एउटा परिकथामा सम्राटको नयाँ कपडा भन्ने कथा छ, जहाँ एकजना पाखण्डी, घमण्डी र विलासी राजा हुन्छन् र उनलाई दिनदिनै कपडा फेर्नुपर्छ। र त्यसमा दुईजना ठग व्यापारीहरू आउँछन् एक दिन र उनीहरूले महाराज हामी हजुरलाई चाहिँ एकदमै अत्यन्तै महँगो कपडा लिइदिएका छौँ, हजुरले लगाइबक्स्योस् भनेर भन्छन्। अनि महाराजलाई के पनि भन्छन् भने, महाराज यो कपडा त मूर्खले चाहिँ देख्दैन र अरू चाहिँ सबैले देख्छन् भनेपछि एक दिन राजालाई नङ्ग्याउँछन्, कपडा लगाइदिएको अभिनय गर्छन् र राजालाई नङ्ग्याएर चाहिँ सहर घुमाउँछन्। र घुम्न जाने बेला राजा त कस्तो राम्रो, आहा राजाको कपडा कति राम्रो भनेर जनताले जय जयकार गर्छन्, तर देख्नु त नाङ्गै देखेका हुन्छन्, भन्न सक्दैनन्। तर एकजना एउटी बच्चाले चाहिँ के गर्छन् भने, बच्चाले साँचो कुरा बोल्छ भन्ने मान्यता हुन्छ नि, एउटा बच्चाले के भन्छ, राजा त नाङ्गै भनेर भन्छ। तर राजाले म नाङ्गै भएको त त्यो के अरे मूर्खले मात्रै देख्दैन भनेर चाहिँ मूर्ख हुन उनलाई मन लाग्दैन। त्यस कारण चाहिँ राजा चाहिँ आफ्नो आडम्बर देखाउनु घुमिरहन्छन्, तर पछि पछि हेर्दै जाँदाखेरि राजा त नाङ्गै हुन्छन्। मलाई कस्तो लाग्छ भने सरकारका गतिविधिहरू यस्तै यस्तै जस्तो भइराखेको छ, नाङ्गो त नाङ्गै छ, तर हामी भन्छौँ राजा त कति राम्रो, राजाले कति राम्रो कपडा लगाएको भने जस्तै। हामीले अध्यादेशको बारेमा छलफल गर्ने गऱ्यौँ। मान्य मन्त्रीजीले भने जस्तो मूलभूत कुरो के हो भने यसको सैद्धान्तिक रूपमै हाम्रो असहमति हो। त्यसमा मान्य मन्त्रीज्यूले भन्नुभएको थियो कि यसमा केही कन्टेन्टहरूमा, केही विषयहरूमा चाहिँ छलफल गर्नुपर्ने भए हामी प्रतिस्थापन विधेयक मार्फत पनि यसलाई सच्याउन सक्छौँ भन्नुभएको थियो। तर यो प्रतिस्थापन विधेयकमा र अध्यादेशमा आएका विषयहरू कहीँ कतै कमा र फुलस्टप पनि चाहिँ परिवर्तन गर्यो, परिमार्जित गरेको चाहिँ मैले देखेन। यो एउटा संशोधनको प्रक्रियामा जान्छ, जाने बेलामा पनि यो चाहिँ हुबहु पारित हुन्छ, किनभने यो बहुमतको सरकार हो, यहाँहरूको बहुमत चाहिँ पारित गर्नु नै हुन्छ। तर पनि एउटा जनप्रतिनिधिका हैसियतले यसको चाहिँ संशोधनमा अथवा यसको चाहिँ विरोध गर्नुको कारणहरू म बुँदागत रूपमा राख्ने अनुमति चाहन्छु। संविधानको धारा 114 मा उल्लेखित अध्यादेश सम्बन्धी प्रावधान पुरानो कानुनलाई संशोधन गर्नका लागि ल्याइने विषय होइन। संसद चल्न नसक्ने अवस्थामा अल्पकालीन अवस्थामा काम गर्नाले सरकारलाई परेको अप्ठ्यारोलाई हल गर्नको निम्ति राखिएको संवैधानिक प्रावधानलाई राजनैतिक स्वार्थ पुरा गर्ने साधनको रूपमा प्रयोग गर्नु गलत हो, त्यसैले यसको विरोधको सूचना दिएको। अध्यादेश सम्बन्धी सम्मानित सर्वोच्च अदालतबाट विभिन्न समयमा दिएको आदेश, संविधान, शक्ति पृथकीकरणको सिद्धान्त र संसदीय प्रणालीका विरुद्ध सरकारले अध्यादेश लिएकोले यसको विरोध गरिएको हो। सरकारद्वारा प्रस्तुत अध्यादेशहरूले संसदीय मर्यादा, संसद र सभामुखको समेत अपमान गरेको छ, त्यसैले यो विधेयकको विरोध गरिएको। संविधानले सहकारीलाई सङ्घ, प्रदेश र स्थानीय तहको साझा सूची अन्तर्गत राख्नुको साथै समाजवाद उन्मुख अर्थतन्त्रको तीन खम्बे नीति अन्तर्गत नीति निर्माणमा स्थानीय र प्रदेशसँग परामर्श नगरेर उनीहरूको अधिकारमाथि अतिक्रमण गर्दै एकात्मक र केन्द्रीकृत चिन्तन अनुसार यो विधेयक आएको हुनाले यसको विरोध गरिएको। नेपालले हस्ताक्षर गरेको अन्तर्राष्ट्रिय सहकारी सम्बद्धता विपरीत सहकारीको भूमिकालाई खुम्च्याउने गरी आएकोले यसका विरुद्ध विरोधको सूचना दर्ता गरिएको। विधेयकले देशको अर्थव्यवस्थालाई पुरानै शैलीमा नवउदारवादी पुँजीवादी अर्थव्यवस्थाको गुलाम बनाउने सिद्धान्त अनुसार समाजवादी अर्थव्यवस्थाको भ्रूण हत्या गर्ने नियोजित मनसायबाट प्रेरित एवं संविधान विपरीत भएकोले यसको विरोध गरिएको। सहकारी विभाग, सहकारी प्रशिक्षण केन्द्र र समाज समस्याग्रस्त सहकारी व्यवस्थापन समिति समेतको विघटन गरी प्राधिकरण मार्फत महाशाखाहरू निर्माण गरेर सहकारीलाई सुधार ल्याउने प्रक्रियाबाट पन्छिएर मन्त्रालय मार्फत ल्याउने पूर्व सहसचिवको अध्यक्षतामा सहकारी नियमन प्राधिकरण गठन गर्ने आफ्नो अनुकूल व्यक्तिको जागिरको व्यवस्थापन र आफ्ना केही व्यक्तिहरूको अपराधको ढाकछोप गर्ने मनसाय झल्किएकोले यो विधेयकको विरोध गरिएको। सभामुख महोदय, विधेयकले एकातिर सहकारी नियमन प्राधिकरण गठन गर्ने भन्छ भने अर्कोतिर सोही कामको निम्ति पुराना संरचनाहरू सबै यथावत राख्न चाहन्छ, राष्ट्र बङ्कलाई नियमनको जिम्मेवारी दिन्छ। यो आफैमा दिग्भ्रमित र निहित उद्देश्य केन्द्रित भएकोले यसको विरोध गरिएको। विधेयकमा सञ्चालकको शैक्षिक योग्यता सम्बन्धी मापदण्डले दुर्गम र ग्रामीण क्षेत्रमा महिला, दलित, जनजाति, गरिब किसान अनि पिछडिएका क्षेत्रमा सहकारी सञ्चालन गर्ने अवस्थालाई बन्ध्याकरण गरिदिएको छ, त्यसैले यसको विरोध गरिएको। सहकारी सञ्चालक पदाधिकारीहरूको कार्यकाल र दुई पटकभन्दा बढी हुन नपाउने प्रावधानले तेस्रो कार्यकालमा आउने सञ्चालकहरूको अनुभवहीनताको स्थिति र सहकारीमा आकर्षित जनशक्ति पलायन हुने अवस्था सिर्जना हुन्छ। त्यसैले सहकारी अभियानलाई हतोत्साहित पार्ने र लगानी र सञ्चयलाई खुम्च्याउनेछ, त्यसैले यो विधेयकको विरोध गरिएको। धन्यवाद।
माननीय सदस्यहरू, अब उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि विरोधको सूचना दिनुहुने प्रस्तावक माननीय सुमन श्रेष्ठलाई उक्त विरोध गर्नुपर्नेको कारण सहित संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु। समय 5 मिनट।
सम्मानीय सभामुख महोदय, आज मैले दुईटा अग्रिमेन्ट जुन नेपाल सरकारले यो सहकारी पीडित बचतकर्ताहरूसँग गरेको थियो विभिन्न कालखण्डमा, एउटा 2080 साल 12 महिना 8 गते र 2081 साल 5 महिना 23 गते। यसमा सचिव हरेकचोटि सचिव स्तरको वार्ता टोली गठन गरेर विभिन्न बाचाहरू गरिए, तर त्यो बाचाहरू कुनै फुलफिल भएन। म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। उहाँहरूले एकदम सिम्पली हैन, सहकारी सङ्घर्षरत पीडित पक्षले माग गरेको एवं हाल समस्या देखेका सहकारी संस्थाको निरीक्षण, अनुगमन एवं हिसाब जाँच गर्ने। यस्तै गरेर उहाँहरूले लेख्दै गर्दाखेरि यो सरकारले समस्याग्रस्त सहकारी घोषणा गरी एकद्वार प्रणाली मार्फत त्यस्ता सहकारीको सम्पत्ति दायित्वको फरफारक गरी बचतकर्ताको बचत फिर्ता गर्ने प्रक्रिया अवलम्ब थालनी गर्ने, मौजुदा समस्याग्रस्त सहकारी व्यवस्थापन समितिमा जनशक्ति, स्रोत साधन लगायत संस्थागत क्षमताको सुदृढीकरण गरी यसरी घोषणा गरिएको समस्याग्रस्त सहकारी संस्थाको सम्पत्ति र दायित्वको व्यवस्थापन तथा बचत फिर्ताको कारवाही यथाशीघ्र सम्पन्न गर्ने भनेर करिब एक वर्ष अगाडि, करिब 7 महिना अगाडि यो गरेको थियो। यो गर्दाखेरि एकजना यो महासङ्घका अध्यक्ष आमरण अनसनमा बसेका थिए। त्यो आमरण अनसन तपाईँले तोड्नुभयो यो प्रमिस गरेर। त्यसपछि यो आन्दोलनका सबै क्रियाकलाप रोक्ने भनेर यो दुई पटक अग्रिमेन्ट गर्यो, तर केही बाचा पुरा गर्नु भएन। 10,000 भन्दा कम सहकारी बचतकर्ताहरूको रकम 10,000 पनि कटेको छैन, बचतकर्ताहरूको रकम फिर्ता भएको छैन, न कर्मचारीहरू तपाईँले थप्नु भएको छ, न त 30वटा भन्दा बढी कतिवटा समस्याग्रस्त घोषणा गर्नुभयो। यसरी पटक पटक समझदारी गरेपछि यो आक्रोश हो। सम्मानीय सभामुख महोदय, हिजो एकजना एकदम प्रखर मान्यज्यूले पूर्व राजालाई स्वागत गर्न आएको जुलुस, जनताको आक्रोश सडकमा आएको हामीले सम्बोधन गर्नुपर्छ भन्नुभयो। उहाँको विश्लेषण एकदम ठिक छ, तर त्यो आक्रोश योभन्दा अगाडि 2079 सालको चुनावमा पनि पोखिएको थियो मतपत्रमा। त्यसैका कारण म यो सदनमा बोलिरहेको छु। त्यो आक्रोश नै थियो जसको कारण नामै नसुनेको म जस्ता पात्रहरू जनताले हाम्रो निराशा चिर्न केही गर भनेर हामीलाई यहाँ पठाउनु भयो। हामी यहाँ त्यही व्यवस्थाभित्र बसेर जननिर्वाचितहरूसँग तपाईँहरूसँग सहकार्य गर्दै देशको अवस्था बदलाउँछौँ भनेर आएका हौँ। हामीले आफ्नो तर्फबाट सक्दो प्रयास गऱ्यौँ, विधेयक आउँदा अध्ययन गऱ्यौँ, सरोकारवालाहरूसँग छलफल गऱ्यौँ, संसदीय व्यवस्थाले काम गर्छ भन्ने त्यो विश्वासमा संशोधन पनि हालिरहेका छौँ, तर केही वास्ता हुँदैन, ढ्याप ढ्याप गरेर जस्ताको त्यस्तै पास हुन्छ। हामीले केही काम गर्न खोज्यो, स्टन्ट भन्ने लेबल लाइन्छ, यिनीहरू केही होइनन्, यिनीहरूलाई केही थाहा छैनन् भनेर होच्याइन्छ। विचार गर्नुहोस् त, हाम्रो दलको बोझ घटाउन आफ्नो पक्षका बौद्धिक वर्ग परिचालन गर्नुभयो कि भएन? मिडियालाई उकास्नु भयो कि भएन? साइबर सेना परिचालन गर्नुभयो कि भएन? हुँदा हुँदा राज्यको पुरा शक्ति नै लगाउनु भयो। जनताले विश्वास गरेको एक वैधानिक शक्तिलाई निश्चेदित पार्न त्यत्रो सामर्थ्यको सानो अंश मात्र हाम्रो कुरा सुन्ने भए, हामीसँग मिलेर सहकार्य गर्न लगाउनु भएको भए आज व्यवस्थाको बचाउमा शब्द र समय खर्च गर्नु पर्दैन थियो। यो सदनले निकास दिन सकेन, जनतामा निराशा व्याप्त छँदैछ। युवाले कि त देश छोड्छ कि सडकमा आउँछ स्वागत जुलुस बनेर। त्यो स्वागत जुलुसका एक अराजक पात्र यहाँहरूका ठुला भनिएका दलहरूले हुर्काएर बढाएको हो। हामीसँग तर्क गर्न सकिन्थ्यो, तपाईँहरूको यो विचारमा खोट छ भनेर औँल्याउनु भएको हामी समीक्षा पनि गर्थ्यौँ होला, तर तपाईँहरूले त्यो आवश्यक ठान्नु भएन। अब आफैले वरदान दिएको भस्मासुरले तपाईँहरूको टाउकोमा हात राख्दैछ। अब प्रश्न छ, जुन आर्थिक मन्दीको अवस्थामा जनता झन निराशको बाटो जाँदैछ, त्यो एउटा पाटो त सहकारी पनि हो नि, जसले खर्च गर्न सक्छ उसको हातमा पैसा छैन, किनभने एक वर्ष अगाडि गरेको सहमति तपाईँले कार्यान्वयन गर्नुहुन्न। अब चैत्र 17 गते फेरि आन्दोलन गर्छु भन्दैछन्, उहाँहरूको आवाज सुन्ने कि नसुन्ने? यो विधेयक फिर्ता लानुस्, रिराइट गर्नुहोस्, ल्याउनुहोस्। धन्यवाद।
माननीय सदस्यहरू, अब विधेयक प्रस्तुतकर्ता माननीय भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीलाई उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्राप्त विरोधका सम्बन्धमा संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु।
सम्माननीय सभामुखज्यू, सहकारी सम्बन्धी केही नेपाल ऐन संशोधन गर्न पेश भएको विधेयकमा विरोधको सूचना राखी केही मान्यज्यूहरूले आफ्ना भनाइहरू राख्नुभएको छ। यो सही कुरो बोल्ने र नबोल्ने भन्दा पनि आफ्ना कुरा राख्नको निम्ति प्रस्तुत गर्ने प्रक्रिया र हाम्रो त्यस्तो पद्धति विकास भएको मलाई महसुस भएको छ। मान्य चित्रबहादुरजीले ठिक कुरो गर्नुभयो। सहकारीमा राम्रा कुरा आएका छन्, तर अलि प्रक्रिया नमिलेको हुनाले मैले बोलेको भन्नुभयो। त्यसको निम्ति उहाँलाई धन्यवाद दिन चाहन्छु। आएको त रहेछ नि। ऐ सुमनाजीले भन्नुभयो तपाईँहरूले सहमति गर्नुभयो, काम गर्नु भएन। सहमति गरेर कति काम भयो भन्ने हेर्नुभयो तपाईँहरूले? हेर्नु भएन। यहाँ आएर बोलिदिनु भयो। हामीले समस्याग्रस्त सहकारी पनि गठन गरेका छौँ। 22वटा समस्याग्रस्त सहकारी घोषणा गरेर 3टाको समाधान पनि गरिसकेका छौँ। 10,000 जतिको रकम फिर्ता गरिसकेका छौँ, होइन? अनि त्यो गर्दै नगरेको हुन्छ। बरु जति हुन सक्थ्यो त्यति भएन कि भनेर ल्याउनुहोस् न। त्यसरी ल्यायो भने सकारात्मक हुन्छ भन्ने मलाई लाग्छ। जे होस्, मान्यज्यूहरूले आफ्ना तर्क वितर्कहरू राख्नुभएको छ, त्यसले हामीलाई अझ सजग बनाएको छ, अझ परिष्कृत भएर जाने वातावरण सिर्जना गरेको छ। यसको निम्ति म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले भनेका सबै कुराहरू यो अहिलेको अध्यादेशमा आएका छन्। तपाईँहरूकै मागअनुसार अध्यादेश ल्याउनु परेको भन्ने कुरा पनि मैले राख्न चाहन्छु। किन भन्दा छिटो गर्नु पर्यो, छिटो गर्नु पर्यो भनेर भन्नुभएको थियो। सहकारी क्षेत्रमा देखिएका विकृति र अनियमितताको निराकरण गर्न प्रचलित कानुनमा आवश्यक संशोधन गरी आम बचतकर्ताको बचत फिर्ता गर्न र बचत सुरक्षा गर्न नियमन प्राधिकरणको व्यवस्थालाई व्यवस्थित गरी गलत गर्नेलाई कारबाही गर्न र तिनै तहको तहमा भन्नाले सङ्घ, प्रदेश र स्थानीय तहमा समन्वय गरी सहकारलाई अझ व्यवस्थित गर्न र सबै वर्ग तहका तल्लो स्तरका जनताको प्रतिनिधित्व गराउन र उहाँहरू त्यो पदीय जिम्मा लिन पाउने अधिकारको प्रयोग गर्न पनि यो विधेयक ल्याइएको छ। र आइसिएले स्वीकार गरेका मूल्य मान्यता र हाम्रो नियम विधि प्रक्रिया अनुसारै यो विधेयक आएको छ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसकारण म मान्यहरूले विरोधको सूचना लिनुभएको छ, यसलाई फिर्ता लिइदिनको निम्ति अनुरोध गर्दै मेरा भनाइहरू अन्त्य गर्छु। धन्यवाद।
माननीय सदस्यहरू, अब विरोधको सूचना दिनुहुने माननीय प्रभु शाहलाई आफ्नो विरोधको सूचना फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु।
हुनुहुन्न? हुनुहुन्न?
हुनुहुन्न हैन? मान्य सदस्यहरू, अब विरोधको सूचना दिनुहुने मान्य प्रभु शाहलाई आफ्नो विरोधको सूचना फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय प्रदान गरिएको छ। मान्य प्रभु शाह। मान्य प्रभु शाहले आफूले दिनुभएको विरोधको सूचना फिर्ता लिन नचाहनु भएकोले उक्त विरोधको सूचनालाई म निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि मान्य सदस्य प्रभु शाहले प्रस्तुत गर्नुभएको विरोधको सूचना बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब विरोधको सूचना दिनुहुने मान्य सदस्य राजेन्द्र प्रसाद पाण्डेलाई आफ्नो विरोधको सूचना फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। मान्य सदस्य राजेन्द्र प्रसाद पाण्डे। मान्य सदस्य राजेन्द्र प्रसाद पाण्डे। मान्य सदस्य राजेन्द्र प्रसाद पाण्डेले आफूले दिनुभएको विरोधको सूचना फिर्ता लिन नचाहनु भएकोले उक्त विरोधको सूचनालाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि माननीय राजेन्द्र प्रसाद पाण्डेले प्रस्तुत गर्नुभएको विरोधको सूचना बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब विरोधको सूचना दिनुहुने मान्य सदस्य प्रेम सुवाललाई आफ्नो विरोधको सूचना फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु।
सभामुख महोदय, जोताहा किसान र गरिब वर्गलाई सदस्य बनाउने र कृषि, घरेलु र कुटीर व्यवसायलाई सहयोग गर्ने उद्देश्य हुनुपर्नेमा मन्त्रीज्यूले सबै वर्गको लागि भन्नुभयो। त्यसकारण यो विधेयकले सहकारीमा ठगी बढ्ने भएको हुनाले म आफ्नो विरोधको सूचना फिर्ता नलिने जानकारी गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य प्रेम सुवालले आफूले दिनुभएको विरोधको सूचना फिर्ता लिन नचाहनु भएकोले उक्त विरोधको सूचनालाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि मान्य सदस्य प्रेम सुवालले प्रस्तुत गर्नुभएको विरोधको सूचना बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब विरोधको सूचना दिनुहुने मान्य सदस्य मिना तामाङलाई आफ्नो विरोधको सूचना फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु।
सभामुख महोदय, यो फिर्ता दिनको लागि पेश गरेको होइन, त्यसैले म यो फिर्ता दिन्न। धन्यवाद।
मान्य सदस्य मिना तामाङले आफूले दिनुभएको विरोधको सूचना फिर्ता लिन नचाहनु भएकोले उक्त विरोधको सूचनालाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि मान्य मिना तामाङले प्रस्तुत गर्नुभएको विरोधको सूचना बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब विरोधको सूचना दिनुहुने मान्य सदस्य रूपा सोसी चौधरीलाई आफ्नो विरोधको सूचना फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु।
सम्माननीय सभामुख महोदय, म आफ्नो विरोधको सूचना फिर्ता लिन नचाहेको जानकारी गराउँछु। धन्यवाद।
मान्य सदस्य रूपा शोशी चौधरीले आफूले दिनुभएको विरोधको सूचना फिर्ता लिन नचाहनु भएकोले उक्त विरोधको सूचनालाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि मान्य रूपा शोशी चौधरीले प्रस्तुत गर्नुभएको विरोधको सूचना बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब विरोधको सूचना दिनुहुने मान्य सदस्य चित्रबहादुर केसीलाई आफ्नो विरोधको सूचना फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु।
सभामुख महोदय, मैले फिर्ता लिइनँ।
मान्य सदस्य चित्रबहादुर केसीले आफूले दिनुभएको विरोधको सूचना फिर्ता लिन नचाहनु भएकोले उक्त विरोधको सूचनालाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि मान्य चित्रबहादुर केसीले प्रस्तुत गर्नुभएको विरोधको सूचना बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब विरोधको सूचना दिनुहुने मान्य सदस्य रामकुमार राईलाई आफ्नो विरोधको सूचना फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु।
सम्माननीय सभा महोदय, यो विरोधको सूचना फिर्ता नलिने बेहोरा जानकारी गराउँदछु। धन्यवाद।
मान्य सदस्य रामकुमार राईले आफूले दिनुभएको विरोधको सूचना फिर्ता लिन नचाहनु भएकोले उक्त विरोधको सूचनालाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि मान्य सदस्य रामकुमार राईले प्रस्तुत गर्नुभएको विरोधको सूचना बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब विरोधको सूचना दिनुहुने मान्य सदस्य लेखनाथ दाहाललाई आफ्नो विरोधको सूचना फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। मान्य सदस्य लेखनाथ दाहाल। माननीय सदस्य लेखनाथ दाहाल। मान्य सदस्य लेखनाथ दाहालले आफूले दिनुभएको विरोधको सूचना फिर्ता लिन नचाहनु भएकोले उक्त विरोधको सूचनालाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि मान्य लेखनाथ दाहालले प्रस्तुत गर्नुभएको विरोधको सूचना बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब विरोधको सूचना दिनुहुने मान्य सदस्य पूर्णबहादुर घरती मगरलाई आफ्नो विरोधको सूचना फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु।
सम्माननीय सभामुख महोदय, विधेयकमाथिको विरोध केवल विरोधको लागि विरोध नभएर हाम्रो संविधानको प्रोभिजन, सर्वोच्च अदालतले गरेको नजिरहरू र संसदीय प्रक्रियालाई स्थापित गर्न र विधेयकमा भएका कमजोरीलाई चाहिँ सुधार्नको लागि चाहिँ दिएको थियो। त्यसमा पनि मन्त्रीज्यूले कुनै आत्मसातीकरणको चाहिँ अभिव्यक्तिहरू चाहिँ दिनु भएन। अझ सम्मानीय सदनमा तपाईँहरूकै माग अनुसार अध्यादेश ल्याएको भन्ने सरासर झुटो बोलेको हुनाले यो विधेयक म फिर्ता लिँदैन।
मान्य सदस्य पूर्णबहादुर घरती मगरले आफूले दिनुभएको विरोधको सूचना फिर्ता लिन नचाहनु भएकोले उक्त विरोधको सूचनालाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्ष हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्ष हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्।
यसको विपक्ष हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि मान्य पूर्णबहादुर घर्ती मगरले प्रस्तुत गर्नुभएको विरोधको सूचना बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब विरोधको सूचना दिनुहुने मान्य सदस्य सुमना श्रेष्ठलाई आफ्नो विरोधको सूचना फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु।
सभामुख महोदय, मन्त्रीज्यूले एउटा तथ्याङ्क राख्नु भएको थियो 22वटा समस्याग्रस्त गर्यो भनेर। यो महासङ्घ जोसँग सम्झौता गरेको छ त्यसले 350को लिस्ट बोकेको छ। त्यो भनेको अहिलेको गतिमा काम गर्ने भने 16 वर्ष लाग्छ मन्त्रीज्यू, त्यो पनि भन्न चाहेँ। 10,000 जनाको कुरा गर्नुहुन्छ, 40 लाखभन्दा बढी बचतकर्ता छन्। यो गतिमा काम गर्ने हो भने 16 वर्ष लाग्छ, हिसाब आफ्नै गर्नुहोला। सहकारीहरू रियल स्टेट ब्रोकरको रूपमा काम गरिरहेछन्।
मान्य सदस्य हुन्छ भन्ने कि हुन्न भन्ने हो?
म लिन्न, म लिन्न, म लिन्न, म लिन्न सभामुखज्यू,
छलफल त अघि नै भइसकेको कुराहरू म मान्य सदस्यलाई विशेष गरिकन सुमना श्रेष्ठ मान्य सदस्यज्यूलाई हुन्छ कि हुन्न त्यति कुराहरू राखिदिनको लागि म गर्दछु।
म लिन्न सभामुखज्यू, म लिन्न, म फिर्ता लिन्न। धन्यवाद।
धन्यवाद, बस्नुहोस्। मान्य सदस्य सुमना श्रेष्ठले आफूले दिनुभएको विरोधको सूचना फिर्ता लिन नचाहनु भएकोले उक्त विरोधको सूचनालाई म निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्ष हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्ष हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्ष हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्ष हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि मान्य सुमना श्रेष्ठले प्रस्तुत गर्नुभएको विरोधको सूचना बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्राप्त विरोधको सूचनाहरू बहुमतले अस्वीकृत भएकोले प्रतिनिधि सभा नियमावली 2079 को नियम 106 बमोजिम सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 प्रस्तुत गर्न अनुमति प्राप्त भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीलाई सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन समिति 2081 को प्रतिवेदनले सिफारिस गरेका विषय समेत तत्काल कानुन बनाई कार्यान्वयन गर्न आवश्यक देखिएकोले सहकारी ऐन 2074लाई संशोधन गर्नका लागि मिति 81/9/14 अध्यादेश जारी गरिएकोमा सङ्घीय संसदबाट मिति 81/11/22 सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 स्वीकृत भएको र सहकारी क्षेत्रको सुधारका लागि नीतिगत, संस्थागत र संरचनागत, व्यवस्थापकीय र कार्यगत सम्बन्धमा थप कानुनी व्यवस्था गर्न वाञ्छनीय भएकोले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने प्रतिस्थापन विधेयक सङ्घीय संसदमा पेश गर्न नेपाल सरकार मन्त्री परिषदबाट मिति 81/11/21 स्वीकृत प्राप्त भएकोले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 प्रतिनिधि सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, आजको दैनिक कार्यसूचीको क्रम सङ्ख्या 11।